भित्तेपात्रो वितरण तथा शुभकामना आदान प्रदान 2076को शुभकामना आदान प्रदान कार्यक्रममा उपस्थित आजका प्रमुख अतिथि बारपाक सुलीकोट गाउँपालिका प्रमुख विष्णु प्रसाद भट्टज्यू, त्यसै गरी नेकपाका सक्रिय सदस्य भगवती तिवारीज्यू, त्यसै गरी यस कार्यक्रममा उपस्थित हाम्रो बारपाक सुलीकोट 6का अग्रज नूरबहादुर सुवेदी अङ्कल, यस संस्थाका उपाध्यक्ष
म आज गोर्खा आउँदैछु, तपाईँलाई भेट्छु है।
चोडाप्रसाद बस्तकोटीज्यू, त्यसै गरी संस्थाका महासचिव कृष्ण पलेलज्यू, बारपाक सुलीकोट गाउँपालिका 6का सदस्य सागर बरामज्यू लगायत संस्थाका पदाधिकारीज्यूहरू र यस संस्थालाई स्ट्रङ र सस्टेन भनौँ गर्नको लागि जुन जति संस्था खोले पश्चात यो संस्थामा आबद्ध हुनुहुने आजीवन सदस्यज्यूहरू सम्पूर्णमा सर्वप्रथम त 2076को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यस कार्यक्रममा संयोगवश जुन हामीले आज बारपाक सुलीकोट गाउँपालिका प्रमुख विष्णुप्रसाद भट्टज्यूलाई पनि पाएका छौँ र उहाँले दिनुभएका गहन सल्लाह सुझावलाई हामी त्यसलाई मनन गर्दै यहाँले दिनुभएको सल्लाह सुझावमा धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। जुन विगतका वर्षहरूमा यो भित्तेपात्रो निकाल्ने जमर्कोहरू गरेको कुरा त अघि नै हाम्रा महासचिवज्यूले अवगत गराइसक्नु भएको थियो, हाम्रो त्यो पनि थियो, तर कति कार्यव्यस्तता र समयको अभावको कारणले पनि विगतका वर्षहरूमा त्यो हामीले यो देख्दा त सिम्पल छ, भित्तामा झुन्डेर बस्ने दुई पन्ना कागज हो, तर यसका डिजाइनदेखि लिएर पुरा एस्टिमेट गर्नु भनेको केही सीमित व्यक्तिहरूलाई त्यसको पनि समयको अभाव हुने नै रहेछ। त्यो समयको अभावले पनि विगतका दिनहरूमा त्यो सफल हुन सकेको थिएन र यो वर्षमा हामी विगतका जमर्कोहरूलाई एक्सनमा जान सफल भएको छौँ र यो सफल गराउनुको लागि जुन हामीले एउटा उपाध्यक्षज्यू हाम्रो चोडाप्रसाद बस्तकोटी सरको संयोजकमा 3 सदस्यीय समिति गठन गरिएको थियो।
5।
पाँच सदस्यीय समिति गठन गरिएको थियो र त्यसमा हुनसक्छ म संस्थाको एउटा यो पोजिसनमा रहेर पनि कति सल्लाह सुझाव दिनुपर्ने समयमा पनि दिन सकेन होला, त्यसमा I'm sorry पनि भन्छु म। र जुन सदस्यज्यूहरू मध्येमा पनि यो गएर जति होरात गरेर 15 दिनको समय लाएर उहाँले डिटेल जति अझ कति गर्नुपर्ने कुराहरू त छुटेको होला, त्यसलाई आउने दिनहरूमा अरू फेरि प्रयास गर्दै यसलाई त्रुटि सुधार्ने काम त पक्कै नै हुनेछ। र पनि यो जुनका यो एक दुई पेज दुई पछाडिको पान्नामा जुन आजीवन सदस्यहरूको यो कन्ट्याक्ट नम्बरसहित सम्पूर्ण व्यक्तिहरूको नाम उल्लेख यो एउटा फोन डायरीकै रूपमा सायद हाम्रो ताकुकोट लगायत अन्य कुनै पनि ठाउँमा यो पात्रो वितरण हुने क्रममा र जाने क्रममा कन्ट्याक्ट नम्बर कुनै एबिसी कुनै पनि व्यक्तिहरूको आवश्यक कन्ट्याक्ट आवश्यक पर्दाखेरि पनि त्यसले पक्कै पनि सहायता गर्नेछ। एउटा कम्युनिकेसन भनौँ सञ्चारको आवश्यक पर्दाखेरि कोही व्यक्तिहरूसँग कन्ट्याक्ट लिन सक्नेछ भन्ने पनि मैले आशा लिएको छु। र यो सम्पूर्ण तयार गर्नको लागि अफिसको आफ्नो व्यक्तिगत अफिसको टाइमलाई अधुरै छोडेर पनि 10 बजे रातिसम्म घरको खानालाई चिस्याएर आफ्नो म्याडमहरूको भनाइहरूलाई पनि पचाएर जुन अर्जुन बाबु हाम्रो यो संस्थाका सचिव अर्जुन श्रेष्ठ, अर्जुन बाबु श्रेष्ठ जुन लागि परेर, ए सरी मैले अर्जुन चाहिँ दुईवटा नाम हो त्यो भएर राजन श्रेष्ठले जुन अरू साथीहरू लगायत प्रमुख त अझ राजन बाबु श्रेष्ठले यसमा धेरै उहाँको then छ। यो आजको पात्रो पत्रिका, यो भित्ते पात्रो हामीले यो विमोचन गर्न आयो एक हप्ता ढिलो हुँदाखेरि पनि पहिलो हप्तामै छौँ, जो होस् केही त ढिलो भएकै हो र पनि काम गर्दै जाँदाखेरि केही ढिलो भयो र पनि योसम्म आइपुग्नको लागि उहाँको धेरै then छ, जसमा यस संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट उहाँलाई धेरै धन्यवाद तथा बधाई पनि म भन्न चाहन्छु। र यस संस्थामा संस्था स्थापना कालदेखि गरेका गतिविधिहरू केही झलकहरू यहाँ देखाइएको पनि छ र गाउँपालिका लगायत हाम्रो 6 नम्बर वडा मात्रै नभइकन गाउँपालिका सम्पूर्ण गाउँपालिकामा नै यो भित्ते पात्रो हाम्रो वितरण हुनेछ र केही गाउँपालिकाका बुद्धिजीवी साथीहरूले यो हाम्रा केही कमी कमजोरी त्रुटिहरू छ भने केही सल्लाह सुझाव आउने दिनहरूमा संस्थालाई पेस गर्नुहुनेछ भन्ने पनि मैले आशा लिएको छु। र सँगै आज हाम्रो जुन कामको कार्यको व्यस्तताले कति हाम्रा संस्थाका पदाधिकारीहरू लगायत सल्लाहकारज्यूहरूको उपस्थित हुन सकेन
नमस्ते।
र जस्तै
काठमाडौँ। एकछिन बसिरहनु भएको छ।
नसक्दाखेरि हुन त हामीले अपेक्षा गरेको थियौँ आजको कार्यक्रममा केही अलि जमात हुन्छौँ भन्ने आशा लिएको थियौँ, तर कतिपय साथीहरू उपस्थित हुन सकिएन। र।